सम्पूर्ण जनतालाई सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। दर्शकवृन्द नमस्कार। साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक भएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सोमबार मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गरेका हुन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले कोभिड-19 सङ्कटको जोखिम भएका स्थानमा शैक्षिक संस्थाहरूको भौतिक पठन पाठन वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। बैठकले सहरी क्षेत्र र भारतीय सीमा जोडिएका सहरमा शैक्षिक संस्था, विद्यालय, कलेज लगायतका भौतिक उपस्थितिसहितको पठन पाठनमा रोक लगाएको हो। त्यसैगरी सरकारले मास्क नलगाउनेलाई गाडी चढ्न नदिने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले सार्वजनिक गाडीमा मास्क अनिवार्य गर्ने र मास्क नलगाएकालाई गाडी चढ्न नदिने गाडी चालक र सहचालकलाई निर्देशन गरेको छ। त्यस्तै चालक या सहचालकले बढीमा 10 रुपियाँ लिएर यात्रुलाई मास्क बेच्न पाउनेछन्। त्यस्तै चालक र सहचालकले पनि मास्क अनिवार्य लगाउने, गाडीमा अनिवार्य सेनिटाइजर राख्ने र सिट क्षमताभन्दा धेरै यात्रु राख्न नपाउने नियम पनि सरकारले जारी गरेको छ। लामो दूरीमा चल्ने गाडीले सिधै गन्तव्यको लागि मात्र यात्रु बीच बाटोमा यात्रु चढाउन पाउने छैनन्। उनीहरूले गाडीमा रहेका यात्रुको जानकारी जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। त्यसैगरी सरकारको निर्णय अनुसार कुन कुन जिल्लामा विद्यालय बन्द गर्ने भन्ने कुरा बाहिर आएको छ त? यी हुन् विद्यालय बन्द हुने सहर: काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, भक्तपुर, काँकरभिट्टा, बिर्तामोड, दमक, काठमाडौँ, विराटनगर, वीरेन्द्रनगर, इटहरी, धरान, वीरगञ्ज, जनकपुर, राजविराज, हेटौडा, भैरहवा, पोखरा, बुटौल, घोराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी, भीमदत्त नगर जस्ता सहर र सदरमुकाममा भौतिक रूपमा उपस्थिति नभई शैक्षिक गतिविधि 2078 वैशाख मसान्तसम्म भर्चुअल रूपमा सञ्चालन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। वैशाख मसान्तसम्म भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने, मेडिकल शिक्षाको प्रयोगात्मक कक्षा र पूर्व निर्धारित परीक्षा जनस्वास्थ्यको मापदण्ड अपनाई सञ्चालन गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले जानकारी दिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्ने भएपछि नेत्र विक्रम चन्द विप्लवले केपी शर्मा ओलीलाई गाली गरेका छन्। एमसीसी भनेको अमेरिकन रणनीति हो। अहिले नेपाल बडो निरीह बनेको जस्तो देखिन्छ। अमेरिका जुन जुन क्षेत्रमा कमजोर छ त्यो क्षेत्रमा बलियो पकड बनाउन ठाउँ ठाउँमा एमसीसीको रणनीति गर्दैछ। तर एमसीसी मात्र नभएर अन्तर्राष्ट्रिय जुनसुकै रणनीतिबाट पनि हामी जोगिनु पर्दछ। यदि एमसीसी पास भयो भने अमेरिकाले नेपालमा सैन्य अड्डा बनाउने, आफ्नो अनुरूप सरकार बनाउने, राज्य बनाउने अनि नेपाललाई अर्को उपनिवेश राज्य बनाउने, यसरी हाम्रो देश विद्रोहमा जान्छ, अशान्ति मच्चिन्छ, देश नै तहस नहस हुन सक्छ। समग्रमा एमसीसी पास नभएकै राम्रो हो। राजनीतिक परिवेश सुध्रियो भने विकास सुरु हुन्छ। एमसीसी पास हुनु हुँदैन। दर्शकवृन्द, एमसीसी पास हुनु ठिक कि बेठिक? तपाईँको अमूल्य विचार कमेन्ट गर्नुहोला। त्यसैगरी 2072 सालको महाविनाशकारी भूकम्पले ढालेको धरहरा फेरि उभिएको छ। धरहरा निर्माण कार्य अझै सम्पन्न भइ नसके पनि उद्घाटनको हतारोले अहिले धरहराको टावरको काम सक्ने चटारो मजदुरहरूलाई छाएको छ। पुनर्निर्माण गरिएको धरहरा वैशाख 11 गते उद्घाटन गरिँदैछ। धरहराको पुनर्निर्माणमा बिहान र बेलुका गरेर अहिले 300 मजदुरले काम गरिरहेका छन्। वैशाख 11 गते उद्घाटन भए पनि सर्वसाधारणका लागि भने आगामी माघ महिनादेखि मात्र धरहरा खुल्नेछ। 3 अर्ब 48 करोड रुपियाँ लागत रहेको धरहराको पुनर्निर्माणको ठेक्का 2075 असोज 14 गते जीआईटीसी रमन कन्स्ट्रक्सनले पाएको थियो। ठेक्का पाएको 3 वर्षपछि धरहराको टावरको काम अन्तिम चरणमा रहेको छ। त्यसैगरी कलाकार मदन कृष्ण श्रेष्ठलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ। उनलाई जन्मदिनको दिन श्रेष्ठसहित उनका परिवारमा 5 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। श्रेष्ठले आफूसहित परिवारका सदस्यहरूमा सङ्क्रमण देखिएको फेसबुक मार्फत जानकारी गराएका थिए। म लगायत छोरा, बुहारी, छोरी र नातिनी 5 जनालाई गरी कोरोना सङ्क्रमण देखिएको छ उनले भने। साथै उनले कोरोना लागेपछि सास्ती हुने पनि उल्लेख गरेका छन्। कोरोना भइसकेपछि सास्ती हुने रहेछ, त्यसैले यो भाइरसलाई खेलाँची नगर्नुहोला। हाम्रो देश त्यस्तो देश हो जहाँ आम जनता गरिबको गरिब र धनीको परिवार धनी मात्र हुन्छ, आम जनताको पहुँच कम हुन्छ। त्यसैले फाइदा राजनैतिक सङ्घ, व्यवस्था अनि प्रशासनले उठाउने गर्दछ। सामान्य परिवारमा सङ्घर्षको चाङ लागेको हुन्छ। आम मान्छेको जीवन फेरिने सङ्केत छैन। सरकारसँग अभूतपूर्व उपलब्धिका प्रमाणका चाङ छन्। प्रतिपक्षसँग सरकार इतिहासकै नालायक भएको प्रमाणका चाङ छन्। तर जनतासँग दुःख र समस्याका कहिले सम्बोधन नहुने छन्। तर जनतासँग दुःख र समस्याका कहिले पनि सम्बोधन नहुने झन् ठुला व्यथाका चाङ छन्। बीच विपन्न र दैनिकी चलाउन धौधौ परेका आम मान्छेका लागि एउटा कार्यक्रम बनाउँदैछौँ, रवि लामिछानेले भनेका छन्। नयाँ आइडिया छ, नयाँ प्रयोग गर्दैछौँ, सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा लिएर चाँडै आउँदैछु, रविले भनेका छन्। रविले न्युज 24 छाडेपछि लामो समयदेखि दर्शकले रविको नयाँ कार्यक्रम हेर्न आतुर भएको यो अवस्थामा केही समय अगाडि रविले आफूले सञ्चालन गर्ने 3 कार्यक्रमको घोषणा गरेका थिए, तर कार्यव्यस्तताले उनले कुनै पनि कार्यक्रम सुरु गर्न भ्याएका छैनन्। दर्शकवृन्द, रविको नयाँ टिभी सो हेर्न कतिजना आतुर हुनुहुन्छ? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा समाचारको लागि साझा समाचारलाई सब्सक्राइब गर्नुहोस्। नमस्कार।